इमान्दार मान्छे, यो मान्छेले भ्रष्टाचार गर्ला, यसो हेर्दा गर्ला। यहाँ धेरै चर्चा हुन्छ, 753 पालिकामा 3टा पालिकाको मात्रै नाम आइरहन्छ होइन, धरान, काठमाडौँ, धनगढी। किन होला त भन्दा त्यो तिनैवटा पालिकामा मेयर स्वतन्त्र हुनुहुन्छ। त्यसले गर्दाखेरि भोलि काम गर्दाखेरि पनि सहज होस् भन्न खातिर तपाईँहरूले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ भन्ने मेरो अनुरोध। किनभने हामीलाई चाहिँ पार्टीको दबाब हुँदैन रहेछ। सही कुरा भने अहिले हामी यहीँ म निर्णय गरिदिन्छौँ, त्यहाँ उता गएर के कसलाई सोध्नुपर्ने भन्ने हुँदैन। भोलि तपाईँलाई पनि त्यस्तै खालको मेयर चाहिएको यदि हो भने स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनु।
यसै गरी म परिवर्तन गर्न जानिएन भने हामी देश परिवर्तन गर्न सक्दैनौँ।
त्यसो भएको कारणले नगरको प्रमुख, धरानको प्रमुख भएर आफ्नै कार्यक्षेत्रभित्र मात्रै म व्यस्त रहन सक्दिनँ र यस्ता अवसरहरू जुन अवसरमा चाहिँ केही असल मानिसहरूले म केही गर्छु भनेर जमर्को गरिरहँदाखेरि मैले पनि गएर केही सघाउनुपर्छ भन्ने मेरो चेतनाले मलाई झकझकाउँछ। त्यही भएर म यहाँ आएको छु एउटा असल व्यक्तिलाई समर्थन गर्नका लागि, जो वर्षौँ पहिलादेखि यो समाजमा रहेको फोहोरलाई, होइन, समाजमा रहेको भौतिक फोहोर भनौँ न, प्लास्टिक, सिसा, कपडा लगायतका सडकमा हुने फोहोरलाई सफा गरेर धुलोलाई बढारेर एउटा अभियान चलाएर लामो समयदेखि आइराख्नु भएको छ। त्यस्तो एउटा व्यक्तिले अब म सडकको सरसफाइ मात्रै नभएर नगरपालिकामा भएको केही फोहोरलाई पनि म सफा गर्छु, समाजमा भएको विकृति विसङ्गति विरुद्ध पनि म काम गर्छु, केही योजनाहरूका साथ म चाहिँ किर्तिपुरलाई सांस्कृतिक सम्पदाले भरिएको यो चाहिँ नि ऐतिहासिक सहरलाई एकचोटि फेरि तपाईँको चाहिँ नि यो देशको पर्यटकीय स्थलको रूपमा विकास गर्छु, आर्थिक विकास गर्छु भनेर उहाँ आइरहँदाखेरि हामी सबैले सघाउनुपर्छ भन्ने मेरो अनुरोध हो। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालि उहाँलाई हामीले मौका दिउँ। काम गर्छु भनेर आइराखेको मान्छेलाई हामीले मौका दिउँ। यसपालि चुनाव हुँदैछ, त्यसले गर्दाखेरि म पनि स्वतन्त्र उम्मेदवारी दिनु पर्यो, अरूले पनि दिनेछन् भन्ने किसिमले उहाँ आउनुभएको हो जस्तो मलाई लागेको छैन है। उहाँले धेरै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एकचोटि यो नगरपालिका चलाउन दिउँ। हामीले सबैजनाले चाहिँ निर्णय गरौँ। यहाँ कोही तपाईँहरू एमालेको पनि हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ होला, कोही माओवादी, कोही रासपा, विभिन्न दलहरू छन्। अब 100 प्लसमा दलहरू छन्, ती दलमा कुनै न कुनै दलमा यहाँहरू हुनुहुन्छ होला। तर यसपालिको चुनाव भनेको त्यस्तो कुनै तपाईँको चाहिँ सङ्घीय कानुन बनाउने होइन, त्यो खालको चाहिँ ठुल्ठुलो नियम कानुन लेख्ने चुनाव होइन। यसपालिको चुनाव भनेको चाहिँ तपाईँहरूको गल्लीमा भएको फोहोरलाई सफा गर्ने, तपाईँहरूको यो तारहरूलाई चाहिँ लथालिङ्ग तारहरूलाई व्यवस्थित गर्ने, तपाईँहरूको चाहिँ विभिन्न खालका बाटामा भएका समस्याहरूलाई समाधान गर्ने, विभिन्न खालका समस्याहरू, स्थानीय समस्याहरूलाई समाधान गर्ने र केही हदसम्म तपाईँको चाहिँ नि आर्थिक, सामाजिक, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ नि उल्लेखनीय काम गर्ने व्यक्ति छान्ने चुनाव भएको कारणले यसपालि तपाईँहरू जुनै चुनाव, जुनै पार्टीमा भए पनि यसपालि तपाईँहरूले चाहिँ नि स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई भोट दिनुहोला भन्ने मेरो सल्लाह हो। उहाँले जित्दाखेरि सबै पार्टीको जित भएको हुने हामी चाहिँ नि बुझ्न सक्नेछौँ। कुनै एउटा दल मात्रै जितेर जाने भन्ने होइन। उहाँ स्वतन्त्र भएको कारणले उहाँ साझा पनि हो है। उहाँले गर्ने व्यवहार, उहाँले सोच्ने, उहाँको चिन्तन मनन सबै साझा किसिमको चाहिँ हुनेछ भन्ने मेरो विश्वास हो। किनभने म कुनै एउटा किताब पढेर आएको मान्छे यो त्यो भन्दा पनि मैले अनुभवबाट बोलिरहेको कुरा हो। म पनि त्यस्तै एउटा स्वतन्त्र मेयर भएको कारणले होइन, मेरो कार्यालयमा आउने एमालेको आउँछ कि कङ्ग्रेसको आउँछ कि स्वतन्त्र आउँछ कि को आउँछ भन्ने फरक पार्दैन त्यसले। त्यस्तै एउटा साझा व्यक्ति तपाईँहरूले पनि चुन्नुपर्छ। अब फिजिबलको कुरा पनि मैले गरिराखेको छु धेरैचोटि। भन्नुको मतलब तपाईँले छाम्दाखेरि भेटाउने सरकार हुनु पर्यो, बोलाउँदाखेरि होइ भन्ने सरकार हुनु पर्यो, भेट्न जाँदा भेट्ने सरकार हुनु पर्यो होइन। उहाँलाई भेट्नका लागि एक महिनादेखि एपोइन्टमेन्ट लगाएर बस्ने अनि भेट्दै नभेट्ने खालको मान्छे तपाईँहरूलाई चाहिएको होइन होला पक्कै पनि होइन। उहाँ जस्तै एउटा सोझो सिधा सरल टाइपको मेयर तपाईँले छान्नुभयो भने भोलि तपाईँ उहाँलाई जतिखेर जहाँ पनि भेट्न सक्नुहुन्छ, उहाँ तपाईँको घर घरमा आउनुहुन्छ है। यो चाहिँ मेरो अनुभव हो र मैले अस्तिको दिन पनि आएर भनेको थिएँ, भर्खर मात्रै गएर फेरि आउँदैछु, फेरि भोलि बिहानको जानु छ, बिजी बिजी मान्छे छु म पनि होइन। उहाँ भनेको चाहिँ साधारण मान्छे हो होइन, साधारण मान्छे। त्यस्तै साधारण मान्छे तपाईँहरूले चुन्नुपर्छ होइन। एकदम जटिल प्रकृतिको मान्छे, कुटिल प्रकृतिका मान्छे चुन्नुभयो भने जसले है मुखमा चाहिँ तपाईँको मह जस्तो, मुखले चाहिँ मह जस्तो मजाको बोली, फेरि चाहिँ नि व्यवहारमा चाहिँ खस्रो न खस्रो, तितो न तितो खालको गर्ने खालको मान्छे तपाईँले चुन्नु हुँदैन। सरल मान्छेलाई चुन्नुहोस्, सिधा मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, ताकि उसले भ्रष्टाचार नगरोस् भोलिको दिनमा होइन। तपाईँको हरेक सुख र दुःखमा तपाईँको साथमा उभिन सकोस्, त्यस्तो एउटा साथीलाई तपाईँले चुन्नुपर्छ नगर प्रमुखको रूपमा। म त्यो सल्लाह दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ केही थोरै मानिसहरू मात्रै हामी भेला जम्मा भएका छौँ। तपाईँहरू घर घर गएर होइन, तपाईँहरूले चाहिँ नि अब यसरी नै आजदेखि मौन अवधि सुरु भयो भन्ने छ, यसरी नै हल्ला गर्नु त पाइँदैन, तर घरमा सल्लाह गर्न पाइन्छ। हल्ला गर्नु पो नपाउने हो त, सल्लाह गर्न त पाइन्छ होइन। सल्लाह गर्नुहोस् है, तपाईँहरूको चाहिँ नि साथी सङ्गीलाई भन्नुहोस्, तपाईँको छरछिमेकीलाई भन्नुहोस् र यसपालि तपाईँहरूले मत परिवर्तन गर्नुभयो भने तपाईँहरूको किर्तीपुर परिवर्तन हुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। मैले पनि तपाईँको चाहिँ नि उहाँलाई समर्थन गर्नका लागि यति टाढोबाट त्यसै आएको छैन होला होइन। उहाँमा केही सम्भावना देख्छु, उहाँमा इमान देख्छु, उहाँमा निरन्तरता देख्छु है, उहाँमा त्यो धैर्यता देख्छु। त्यसले गर्दाखेरि त्यस्तै मान्छे जो मान्छे धैर्य छ र निरन्तर छ त्यही मान्छे नै सफल हुन्छ। किनभने सफलता भनेको निरन्तरता र धैर्यताको योग हो। हामी धैर्य भएर निरन्तर लागिरह्यौँ भने होइन हामी सफल बन्न सक्छौँ। त्यस्तै एउटा चाहिँ व्यक्ति तपाईँहरूको सामुन्नेमा नगर प्रमुख रूपमा भोट मागिरहेको अवस्था छ। यहाँहरूले पक्कै पनि कुरा बुझिसक्नु भएको छ। पूर्ववक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै लामो यहाँ बोलिरहनु आवश्यक छैन। तपाईँहरूलाई विकास चाहिएको हो भने राजमान मानवलाई भोट दिनुहोला है। अब विकास चाहिएको होइन, पार्टी चाहिएको हो भने फेरि जबरजस्ती गर्नु हामीले मिल्दैन होइन। त्यसले गर्दाखेरि विकास ठुलो हुन्छ पार्टीभन्दा, देश ठुलो हुन्छ पार्टीभन्दा होइन। त्यो देश र त्यो भविष्य, त्यो विकास, त्यो सुशासनको लागि हामीले चाहिँ नि होइन यसपालि मत परिवर्तन गर्नुपर्छ र डेफिनेटली निश्चित रूपमा निश्चय नै हामी परिवर्तन गर्नेछौँ र त्यो सङ्घारमा हामी पुगिसकेका छौँ। अब दलहरूले विभिन्न खालका चाहिँ नि अब यो मौन अवधिमा गतिविधिहरू गर्छन् भन्ने सुनेका छौँ होइन, देखेका पनि छौँ। त्यो खालका गतिविधिहरू भयो भने त्यसलाई रोक्नु पनि जिम्मेवार नागरिकको कर्तव्य हो। त्यस्तो खालको गतिविधि तपाईँको भयो भने हामीले चाहिँ नि सम्बन्धित निकायलाई सूचना दिनुपर्छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामीले चाहिँ नि निर्णय गरिसक्नुपर्ने समय आइसकेको छ। अब छिट्टै नै त्यो कुरा चाहिँ मत परिणाममा हामीले चाहिँ नि देख्नुपर्ने दिन आइसकेको छ, देखाउनु पर्ने दिन आइसकेको छ। म सबैजना युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्रै यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ है, माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ है। काम सानो हुँदैन। अब यहाँहरूलाई मैले चाहिँ नि भन्दाखेरि माइन्ड नगर्नु होला, किर्तीपुर नगरपालिका फोहोर छ, धरान योभन्दा सफा छ है। धरान किन सफा छ भन्दाखेरि धरानको नगर प्रमुख हर्क साम्पाङ नै अघि बिहान मात्रै नाला सफा गरेर आउँदै थियो, भिडियोमा हेर्दा हुन्छ है। त्यस्तो एउटा व्यक्ति तपाईँले पनि चुन्नुहोस् न, भोलि गएर यो होइन किर्तीपुर सफा गर्ने एउटा अभियान चलाओस् क्या।
बजेट भन्छौँ हामी, के हो बजेट वास्तवमा भन्दाखेरि म त बजेट बनाउँदै बजेट खेलाइराख्ने मान्छे भएको कारणले होइन, फेरि मेरो अनुभवबाट नै भन्छु, बजेट भनेको वास्तवमा आर्थिक योजना मात्रै हो। म यति ट्याक्स उठाउँछु र यो काम गर्छु भन्ने एउटा योजना मात्रै हो। तर त्यति ट्याक्स नउठ्न सक्छ। ट्याक्स नउठ्नु भनेको कर्मचारीहरूलाई हामीले के अरे नियुक्त गर्न नसक्नु पनि हो है। अब सरसफाइ कर्मी कतिजना छ त यहाँ, कसले फोहोर तपाईँको उठाउँछ? यो त अब फेरि खोजकै कुरा होला, अब धेरै त्यता पनि नजाउँ। तर यस्तो एउटा व्यक्तिलाई चुन्नुहोस् जुन व्यक्तिले अभियान चलाएर नै विकास गर्न सकोस् क्या। त्यस्तो एउटा सरसफाइको अभियन्ता, सफा गर्छु भन्ने अभियन्तालाई तपाईँले चुन्नुभयो भने पक्कै पनि भोलि उहाँले अभियानबाट नै जनतामा जागरण ल्याउनेछ है। अब वास्तवमा अब आफ्नो बारेमा त्यति भन्दाखेरि फेरि अलिकति अलिक म पाइ भएको जस्तो हुन्छ होला, तर के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ चाहिँ यस्तो एउटा जनप्रतिनिधि हो 753वटा पालिकामा जसले बिना बजेटको विकास गरेर देखाउँछ है। त्यो कसरी भन्दाखेरि सरकारी बजेट प्रयोग गर्दैन र पनि करोडौँ अरब, 1 अर्ब जतिको मैले सम्पत्ति जोडेको छु धरानमा श्रमदान गराएर है। पब्लिकलाई मोटिभेट गर्न सक्ने र पब्लिकलाई उठाएर है हरेक कुरा जुटाउन सक्ने र विकास गर्न सक्ने, ठोस विकास गर्न सक्ने एउटा जनप्रतिनिधि 753वटा पालिकामा धरानमा छ। फुच्चे फुच्चे छ, अनुहार नपरेको होइन, हर्क साम्पाङ भन्छ क्या हो है। श्रमदानबाट विश्व रेकर्ड राखिदिएँ मैले है। 35 वर्ष पहिलादेखि ल्याउनु नसकेको पानी 35 वर्ष, कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले 1 अर्बको बनाएको छ, 98 दिनमा त्यो पनि पब्लिकबाट नै हरेक कुरा जुटाएर, पब्लिकबाट नै तपाईँको चाहिँ आर्थिक सहयोग जुटाएर, पब्लिकलाई नै भिरमा पाइप तान्न लगाएर 98 दिनमा पानी लिएर विश्व रेकर्ड राख्ने मान्छे हर्क साम्पाङ है। अब फेरि आफ्नै गीत गाउँदा ऊ होला होइन है। अहिले धरानमा सुम्निमा पारुहाङको प्रतिमासहितको सांस्कृतिक सम्पदा बनाउँदैछु, 20 करोड प्लसमा लागत गरेर, सरकारको 1 रुपियाँ पनि नचलाइकन है। त्यसरी चाहिँ पब्लिकलाई मोटिभेट गर्न सक्ने, काम गर्नका लागि मोटिभेट गर्न सक्ने क्या, फेरि अरू कुराको लागि होइन, काम गर्नुपर्छ भन्ने कुरा। त्यस्तो एउटा अभियान चलाएर आएको मान्छे भएको कारणले मैले उहाँलाई समर्थन गर्नुको पछाडि पनि उहाँ पनि त्यसमा त्यस्तो केही गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र त्यस्तो एउटा तपाईँको चाहिँ नि होइन काम गर्ने मेयर तपाईँहरूले पनि छान्नुहोस् क्या। कति 3टा पालिकाको मात्रै नाम आइरहेको, किर्तिपुरको पनि आओस् न होइन। त्यस्तो एउटा चाहिँ नि होइन रेकर्ड हामीले राख्नुपर्छ किर्तिपुरबाट पनि यसपालि। यो तपाईँको विवेकको परीक्षा हो। मैले अघि भने चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया हो, चुन्नु भनेको छान्नु हो होइन। कपडा किन्दा छान्ने, तरकारी किन्दा छान्ने, जे किन्दा पनि छान्ने मान्छेले आफैमाथि होइन, मैले अघि भने नि डाइरेक्टली इन्डाइरेक्टली, अब डाइरेक्टली त नभनौँ, तपाईँहरूको नीति नियम बनायो, तपाईँहरूको विकास सबै सुशासन न्यायसँग जोडिएको एउटा व्यक्ति जो नगरपालिकाको प्रमुख हो, उसलाई छान्दाखेरि तपाईँहरूले पक्कै पनि छनौट गर्नै पर्छ है। एमालेको पनि हेर्नुहोस्, उहाँलाई नै आँखा चिम गरेर भोट हाल्नु भन्दिनँ म। एमालेको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, कङ्ग्रेसको हेर्नुहोस् त्यो मान्छे कस्तो छ, अरूको पनि हेर्नुहोस् तिनीहरू कस्ता छन्, र उहाँलाई हेर्नुहोस् उहाँ कस्तो हुनुहुन्छ। म उहाँलाई एकचोटि यहाँ उभिनका लागि अनुरोध गर्न चाहन्छु प्लिज है। यो मान्छेले, यो मान्छे भने अन्यथा नमान्नु होला, यो मान्छेले भ्रष्टाचार गर्ला, यसो हेर्दा गर्ला है। मैले उहाँसँग जति भेटेँ खालि यो झाडु बोकेर बसिराख्नु भएको छ है। यस्तो एउटा सफा मान्छे, दाग नलागेको मान्छे, इमान्दार मान्छे, निरन्तर 16 वर्षदेखि श्रम गरिराखेको मान्छे, यस्तो मान्छेले तपाईँले नगर प्रमुख बनाउनुहोस् न होइन। भ्रष्टाचार नगर्नु भन्ने बित्तिकै विकास हुनु पनि हो क्या फेरि होइन। कमिसन नखानु भन्ने बित्तिकै विकास हुनु पनि हो। त्यही माथि उहाँले भोलि अभियान पनि चलाउनुहुन्छ। मैले अघि भने 753वटा पालिकामा धरान मात्र यस्तो एउटा पालिका हो जुन पालिकामा रेडबुकको काम पनि हुन्छ, हाम्रो ठेकदारले गर्ने काम पनि, श्रमदानको काम पनि हुन्छ, अभियानको कामहरू पनि हुन्छ है।
त्यस्तो दुई किनाराबाट चाहिँ विकास गर्ने एउटा व्यक्ति उहाँ बन्न सक्नुहुन्छ यदि तपाईँले चान्स दिनुभयो भने। अब चान्स दिनु भएन भने त के हुन्छ र, खालि त्यही लिएर बढारिराख्नुहुन्छ, दुई चारजनाले यसो चाहिँ ल है भन्नुहुन्छ, त्यो लानाको गफ गर्दै बसिराख्नुहुन्छ, होइन? हो कि नभन्नु न। तर उहाँलाई काम गर्ने ठाउँमा पुर्याइदिनुहोस् न है। अनि तपाईँको चाहिँ भोलिको दिनमा काठमाडौँको भन्दा धेरै किर्तिपुरको नाम आउने हो कि होइन? प्रतिस्पर्धा गर्नुपर्छ, अरू केहीमा होइन, विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ। धरानलाई जितेर देखाइदिनुहोस् चर्चामा, होइन? बालेन शाहलाई पछाडि पारेर देखाइदिनुहोस् न तपाईँले, हामी खुसी नै हुन्छौँ। विकास गर्दा खुसी हुनु परेन होइन? धरान मात्रै त नेपाल होइन, किर्तीपुर भन्दा पनि मेरो देश बनेको सम्झन्छु म त, काठमाडौँ भन्दा मेरो देश बनेको सम्झन्छु, पोखरा भन्दा पनि मेरो देश बनेको सम्झन्छु है। भनेपछि जहाँ बन्दा पनि जे बन्दा पनि देशै बन्ने हो नि। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा देशभक्त नेपालीको हैसियतले, देशलाई माया गर्ने, देश बन्नुपर्छ भन्ने व्यक्ति भएको हैसियतले आज म यहाँ आएको छु उहाँको समर्थनमा उभिनका लागि, दुई शब्द यहाँहरूको के अरे समक्षमा राख्नका लागि। र उहाँ जस्तो धन्यवाद बसिदिनु। र उहाँ जस्तो व्यक्तिलाई हामीले पक्कै पनि गुमाउनु हुँदैन, हामीले उहाँलाई मौका दिनैपर्छ है। 2 वर्ष प्लस त्यस्तै केही समय छ, त्यति उहाँलाई काम गर्न दिउँ। उहाँले काम गर्नु भएन भने फेरि छँदैछ होइन, छँदैछ, तर उहाँले डेफिनेटली काम गर्नुहुन्छ भन्ने विश्वास हामी लियौँ। अब 100मा 100 त हुँदैन, 99% चाहिँ विश्वास हामीले लिँदा हुन्छ। र म त्यो भन्न चाहन्छु, सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले दुई चारवटा प्लेन उड्दै हेर्दै हेर्दै उडेर गयो होइन, कस्तो लाग्छ। त्यहाँ पक्कै पनि रुँदै कोही गइराखेको थियो, कुनै नेपाली रुँदै गइराखेको थियो होइन। त्यो नेपालीको आँसु, उसको पीडा हामीले महसुस गर्ने कि नगर्ने है। यो उहाँलाई जिताउनका लागि मात्रै म यहाँ आएको हो भन्ने पनि होइन, एउटा वैचारिक विद्रोह गरेर आएको मान्छे हुँ म। यो स्वतन्त्र भन्ने शब्दको सुरुवात गर्ने व्यक्ति हो म है। अस्तिको चुनावभन्दा पहिला म स्वतन्त्र भएर लडेको थिएँ। धरानमा एउटा पार्टीले जितिरहेको थियो, अर्को पार्टीले जित्ने गरी धार परिवर्तन गर्ने चेतना ल्याउने व्यक्ति पनि थिएँ म त्यसको, तर त्यति धेरै चर्चा हुँदैन, केही छैन है। हामीले बदल्नुपर्छ यो परिस्थितिलाई है। हुलका हुल यतिखेर पनि हेर्नु भने एउटा प्लेनमा गयो, अर्को प्लेनमा जानलाई फेरि हुलमा मान्छे रुँदै बसिरह होला होइन। कसैको श्रीमती त्यहाँ रोइराखेको होला, बुढाबुढी छुट्नुपर्ने, बिचरा अस्ति भर्खर बिहे गरेको, के गर्ने होइन, नगई भएन, कस्तो भइराखेको होला त, हो कि भन्नु न। भर्खर दुलै लिएर राखेको छ घरमा, त्यस्तोलाई छोडेर रुँदै गइराखेको छ दुला है। यो स्थितिलाई भनेको छैन हामीले साँच्चै होला, यसो हेर्दाखेरि हाँस हाँस उठ्छ, तर भित्र मनन गरौँ, यो यति ठुलो पीडाको स्थिति छ। किन हामीले यसरी देश छोड्नु बाध्य भयौँ हामी होइन? हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तल्ला या खनिज सब थोक भएको देश, यस्तो देशमा दुई छाक भात खानको लागि, एक झुम्रो लाउनका लागि र आफ्नो छोराछोरी पढाउनका लागि विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता किन आयो? कसको कारणले आयो? प्रश्न गर्न चाहन्छु। हामीले नै भोट दिन जानेनौँ कि कतै है? हामीले चुनेर पठाएका मान्छेहरूले धोका दिए कि कतै? के भयो यो देशमा? अब गहिरो समीक्षा गर्ने बेला आएको छ र त्यो समीक्षा गर्ने बेला पनि अब हाम्रो अगाडि छ। किर्तिपुरवासीले यसपालि 16 मङ्सिरमा पक्कै पनि त्यसमा पनि ध्यान दिनुहुनेछ है। सधैँ सधैँ हामी चाहिँ त्यसरी विदेशीको होइन गुलामी गरेर, विदेशीको चाहिँ टोइलेट सफा गरेर, विदेशीको घरमा सुसारे बसेर, विदेशीको काम गरेर हामी चाहिँ नि जहिले पनि आफ्नो भात भान्सा पकाउने, आफ्नो घर चलाउने स्थितिभन्दा अब हामी मुक्त बन्नुपर्छ भन्ने हो। त्यसका लागि पनि हामी जस्ता मान्छेहरू, काम गर्छौँ भन्ने मान्छेहरू है, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, काम गर्छु, यस्तो यस्तो मेरो योजना छ भन्ने मान्छेहरूले तपाईँहरूले जिताइदिनु भयो भने पो केही गर्छु मलाई त होइन। उहाँले के भन्दै हुनुहुन्छ, म रोजगारी सिर्जना गर्छु भन्दै हुनुहुन्छ है। कमसेकम केही सय मान्छेले मात्रै रोजगारी पायो भने पनि त त्यसरी प्लेनमा छैन होइन पोका भएर हामी त जानु पर्दैन थियो होला। र त्यो सुरुवात, त्यो युगको सुरुवात हामीले गर्नुपर्छ। म श्रमदान श्रमदान भनिरहन्छु, सधैँभरि ढुङ्गाको कुरा गरिरहन्छु। ढुङ्गा किन बोक्नुपर्ने भन्दाखेरि देश बनेकै छैन नि त।
काठमाडौँ मात्रै नेपाल होइन, गाउँतिर जाउँ त्यति हिलोमा हिँड्नुपर्छ। कहिले बनाउने त्यो बाटो? बाटो बनाउनु लागि ढुङ्गा चाहिन्छ कि चाहिँदैन? गिट्टी भनेको ढुङ्गै होला, होइन? त्यसले गर्दाखेरि देश बनाउनका लागि हामी सबै जुटौँ भन्ने म्यासेज हो त्यो। उत्पादन गरौँ, उत्पादनसँग जोडौँ, कृषकलाई हेला गरिहाल्नुपर्ने, श्रमिकलाई दलिहाल्नुपर्ने, छिची दूर दूर गर्नुपर्ने जुन मनोविज्ञान छ यसलाई पनि हामीले बदल्नुपर्छ। कृषि, कृषक, माटो, श्रम, श्रमिक, पसिना भन्ने यी शब्दहरूलाई अत्यन्तै सम्मानित शब्द बनाउनुपर्छ, हामीले सम्मान गर्नुपर्छ। त्यो मनोविज्ञानको सुरुवात हामीले गऱ्यौँ भने मात्रै यो देशमा समृद्धि छाउन सक्छ र यो देशमा समृद्धि आयो भने मात्रै हामी यसरी चाहिँ प्लेनमा चढेर रातारात रुँदै कराउँदै होइन आफ्नो परिवार छोड्दै हामी चाहिँ जानुपर्ने बाध्यताबाट टाढा रहन सक्छौँ, मुक्त हुन सक्छौँ। र ती सम्पूर्ण कुराहरू चाहिँ नि हामीले अहिलेदेखि नै सोच्न थाल्नुपर्छ। र त्यो परिवर्तन, त्यो तपाईँको चाहिँ एउटा चेतनाको परिवर्तन ल्याउनका लागि पनि म यहाँ आएको छु। हामी सबै यहाँ बसिरहेका छौँ। हामी सबै तपाईँ हामी each and every one of us, जो जति हामी यहाँ छौँ हामी सबै जिम्मेवार नागरिक हौँ। अब यो सन्देश हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा हामीले चाहिँ पुर्याउनुपर्छ र परिवर्तन ल्याउनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई यो यति लामो कार्यक्रममा उभिएर साथ सहयोग गरिदिनु भएकोमा पनि धन्यवाद दिँदै सबैजना पत्रकारज्यूहरूलाई पनि सधैँभरि न्यायको लागि आफ्नो क्यामेरा चलाउनुहोला, आफ्नो चाहिँ होइन कलम चलाउनुहोला, सहीलाई सही भन्ने साहस गर्नुहोला, गलतलाई गलत भन्ने साहस गर्नुहोला। तपाईँहरू जस्तो चाहिँ नि व्यक्तिहरूले गर्दाखेरि नै कुनै पनि कार्यक्रमको चाहिँ नि महत्त्व बढेर जाने हो, कुनै पनि कार्यक्रम, कुनै पनि एक्टिभिटिजलाई चाहिँ नि प्रमोट गर्न सकिने हो। सुशासनका लागि र देशका विकासका लागि तपाईँहरूको पत्रकारिता सधैँभरि चलिरहोस् भन्दै सबैजनालाई धन्यवाद दिँदै र हाम्रो चाहिँ नि स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूको चुनाव चिन्ह बालबालिका, छोराछोरी अर्थात् केटा केटी जे भन्दा पनि भयो होइन, मा चाहिँ अत्याधिक बहुमतले हामीले चाहिँ नि उहाँलाई विजयी गराउन सकौँ, उहाँलाई चाहिँ जितको शुभकामना दिँदै आजको यो सभामा चाहिँ नि मेरो दुई शब्द यति राखेँ। यहाँहरू सबैको जय होस्। नमस्कार, जय देश।
धन्यवाद सर।
छु किन भन्दाखेरि मलाई थाहा छ तपाईहरूले पक्कै पनि राजमान दाईको जुन दुईटा केटाकेटी भएको, छोराछोरी भएको निमो मस्त दु, चुनाव चिन्हले छिकपिन्स भोट तइरहेको पक्का दु। वो पक्का जोलिन अझ छिकपिन लिसे जिन दु नि ढका ढाट चाहिँ वइचनु ख नि। राजमान दाई त छिकपिन्स भोट बिया ट्याका दिल ढका ढासा कने राजमान दाइन ठौ या धाउ ज्यात चुनाव न्य या धाउ ज्यात मया त ढका ढासा मजुल ढका ढासा वेकन छु या मुजु ज्याया त ढका ढासा उब्ले खबरदारी या त वेकै त सल्लाह सुझाव बित वेकै त चाहिने धकधके या त छिकपिन लिसे जिन वे ढका छौ प्रतिबद्धता चाहिँ जनाया वयो नि छिकपिन लिसे जिन दु ढका चाहिने ढाटो वयो ख। र यामाउ चिज त न यक्कु दु थन यामाउ चिज त न यक्कु दु किपुली जस्तै जी उखुन बनी दक्षिणकाली उखे दक्षिणकाली ल जुजु वया दक्षिणकाली नगरपालिका तक्क ल डुबले ले मट दु ठुके किर्तीपुर नगरपालिका वे ढुङ्गा खिउसे च आ नक्तिनिया न जग अनय वया टियु गेट जुया वया थनैया झन्डै खुरो रोपनी जग्गा कैतौपट्टि किर्तीपुर यो त्रिभुवन विश्वविद्यालय ल वे बोले थन वैपिन त पैदल मैत्री मरु हो सडक जी थन खे भाषा न भजी त नि। म यहाँ कोपुन्डोल ललितपुरकै भएर पनि यहाँ आएर आज बोल्दैछु किन भन्दाखेरि राजमान दाईलाई किर्तिपुरवासी सबैले पक्कै भोट दिएर जिताउनु हुनेछ। त्यस्तै गरेर ग्यास सिलिन्डर होइन चुनाव चिन्हमा भोट दिएर वडा अध्यक्षमा जिताउनु हुनेछ भन्ने पक्का त छु। र म यहाँ आएर भोट माग्न मात्रै आएको होइन, म यहाँ एउटा तपाईँ होइन भोटर्स दाजुभाइ दिदीबहिनी आमा बुवासँग एउटा के प्रतिबद्धता जनाउन आयो भने भोलिको दिनमा राजमान दाईले आज बोलेका कामहरू गरेन भने, भएन भने, नगर्ने पर्ने काम गर्यो भने झकझकाउने, उहाँलाई सल्लाह सुझाव गर्ने, खबरदारी गर्ने पनि प्रतिबद्धता जनाउन आएको।
र किर्तिपुरको कुरा गर्दाखेरि किर्तिपुरको छुट्टै विशेष पहिचान छ, छुट्टै महत्त्व छ। र म भर्खरै आउँदै गर्दाखेरि पनि जस्तो टियु गेटबाट छिरे म 6000 रोपनी जग्गा, झन्डै 6000 रोपनी जमिन लिएर बनाइएको किर्तिपुरमा आउँदै गर्दाखेरि त्यहाँ त्यो सडकको अवस्था, त्यो पैदल मैत्री छैन। त्यो चिजहरूतर्फ सङ्घको सरकारले ध्यान दिएन, प्रदेशको सरकारले ध्यान दिएन, ठिकै छ, तर अब स्थानीय सरकारले ध्यान दिनुपर्छ र स्थानीय सरकारले ध्यान दिनुहुनेछ, राजमान दाईले ध्यान दिनुहुनेछ। यो अर्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनज्यूलाई सम्झिनै पर्छ। उहाँले जुन प्र्याक्टिस गर्नु भएको छ होइन, जुन पावरलाई एप्लाई गर्ने, इम्प्लिमेन्टेसनमा लाने, त्यो चाहिँ राजमान दाईले गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु। त्यही टियुको गेटबाट आउँदै गर्दा त्यहाँ हिँड्नलाई गाह्रो छ, त्यत्रो ठाउँ छ तर त्यहाँ पेटी समेत बनाइएको छैन के, ठाउँ त त्यत्रो छ। 6000 रोपनी लिएको ठाउँमा युज भएको छैन, भाडामा पनि लगाइरहेछ होइन। पर्सि शनिबारदेखि एनपिएल सुरु हुन लागेको छ, नेपालको ऐतिहासिक खेल क्रिकेट। म फेरि 72 सालसम्म त क्रिकेटमा आबद्ध थिएँ है म आफै पनि होइन, त्यसपछि मात्रै म यो आन्दोलन अभियानतिर यसरी अभियन्ता भएर हिँडेको मान्छे, क्रिकेट प्रेमी। शनिबारदेखि एनपिएल नेपालकै सर्वाधिक ठुलो प्रतियोगिता हुँदैछ, सफलताको शुभकामना पनि दिन्छु। नेपालले क्रिकेट पनि खेल्यो, धेरै खेलाडीहरूले वर्ल्ड रेकर्ड राखेर नेपालको नाम पनि चिनायो। तर जुन क्रिकेट बनाउनलाई प्रयोग भएको जग्गा, त्यो जग्गा जसको लिइयो उनीहरूले के पायो त? त्यसको अधिकार पनि स्थानीय सरकारको तर्फबाट पनि आवाज उठाउनु पर्ने सायद हुन्छ होला। त्रिभुवन विश्वविद्यालय जहाँबाट हजारौँ हजार डाक्टर बने, जहाँबाट हजारौँ हजार इन्जिनियर बने, जहाँबाट हजारौँ हजार पत्रकार पनि बन्नु भएको छ, सबै भएको छ। किर्तिपुरका जनताले चाहिँ के के पायो, के के पाएन, के छ त उहाँहरूलाई दिनुपर्ने, व्यवस्था गर्नुपर्ने, सायद त्यो पनि सोच्नुपर्छ होला होइन। र संविधानको जुन धारा 56मा राज्यको स्वरूपमा 3 तहको सरकार बनाइया छ, सङ्घ, प्रदेश र स्थानीय। किन बनाइयो होला 3 तह? कारण त होला नि त। अनि सङ्घ, प्रदेश र स्थानीय हुँदै गर्दाखेरि स्थानीय तहमा जुन किसिमको अहिले उम्मेदवार बन्ने प्रावधान छ त्यो संशोधन पनि हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कमसे कम स्थानीय भइसकेपछि 3 पुस्ता बिताइसकेको मान्छे मात्रै स्थानीय तहमा उम्मेदवार हुन पाउनुपर्छ। बसाइ सराई ल्याउने बित्तिकै, भोटर्स लिस्टमा नाम राख्ने बित्तिकै स्थानीय सरकारमा, स्थानीय तहमा उम्मेदवार हुनुपर्ने प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग चाहिँ रहेको छ है। किनभने केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारले गर्ने कामहरू फरक छ। राजमान दाई आफै पनि भाषा संस्कृति सम्पदा प्रेमी भएकोले मलाई ढुक्क छ, यहाँ जति पनि अतिक्रमण भएका पोखरीहरू छ, मठ मन्दिरहरू छ, गर्नुपर्ने जीर्णोद्धारहरू छ, उहाँले पक्कै गर्नुहुनेछ र गरेन भने झकझकाउँछु पनि होइन। र गर्दै गर्दाखेरि विकास के हो त? सङ्घले गर्नुपर्ने विकास, प्रदेशले गर्नुपर्ने विकास र स्थानीय तहले गर्नुपर्ने विकास के हो? डुप्लिकेसन भइरहेछ, कामको डुप्लिकेसन पनि धेरै छ। त्यो डुप्लिकेसनमा नजाला भन्ने पनि मैले सल्लाह सुझाव चाहिँ दिन खोज्छु है उहाँलाई। र पालिकाको मेयर भएपछि पालिकालाई ध्यान दिने हो, पालिकाको कार्यभार मेयर सकिसकेपछि अनि सङ्घको मतलब देशको केन्द्रीय प्रधानमन्त्री बन्ने हो भने त्यतिखेर हो। अहिले नै म प्रधानमन्त्री बन्ने टार्गेट भनेर चाहिँ कोही पालिका प्रमुखले भन्छ भने त्यसले त्यो पालिकालाई न्याय गरेन, त्यो भोटर्सलाई न्याय गरेन भन्छु है म। किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ नि के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसालाई स्वास्थ्यमा लान्छु भनेको छ, एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि होइन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनुपर्छ भन्ने मान्यता राख्छु। घरलाई वृद्ध भत्ता भन्दाखेरि अब तपाईँहरूलाई फेरि के बोल्न लाग्यो यसले भन्ला, हाम्रो जुन मौलिक शैलीका पुराना घरहरू यहाँ किर्तिपुरमा यहीँ माथि छ, झन्डै 1200-1300 वर्ष पुरानो घर अझै पनि छ होइन, त्यो घरहरूलाई नभत्काइकन त्यही स्वरूपमा राखिदिएको बापतमा उसलाई कति पैसा पालिकाले दिनुपर्छ।
त्यो हाम्रो पहिचान अस्तित्व र त्यो आर्किटेक्ट होइन, त्यो वास्तुकला त्यो हेर्न त धेरै पर्यटकहरू पनि आउँछ भनेपछि त्यो घरलाई नभत्काइकन, किन त्यो घरलाई भत्काएर पिल्लर सिस्टम गऱ्यो भने त कोठा ठुलो निस्किन्थ्यो होला, धेरै ठाउँ आउँथ्यो होला। त्यो सबै उसले जुन लस गरिरहेछ नि त्यसलाई बेयर गर्न पालिकाहरूले पुरानो घरलाई मर्मत गर्नलाई भयो, त्यसलाई अब रिनोभेट गर्नलाई भित्रभित्रै रेट्रोफिट गर्नलाई पालिकाले लगानी गरेर त्यसको स्वरूप नबिगारिकन पनि राख्नुपर्छ। र ठाउँ अनुसारको स्थानीय सरकार भनेकै के त भन्दाखेरि ठाउँ अनुसारको हरेक सहरको विकास अथवा त्यहाँ चाहिने जरुरतका चिजहरू फरक हुन्छ। किर्तीपुर नगरपालिकालाई चाहिने र धरान नगरपालिकालाई चाहिने विकास एउटै नहुन सक्छ। त्यसैले मेयर साहब हुनेहरूले चाहिँ त्यो चिजतर्फ पनि ध्यान दिनुपर्छ भनेर म यहाँ भोट माग्न पनि आएँ र सँगसँगै उहाँहरूलाई यो सल्लाह सुझाव र खबरदारी पनि है, मेरो एकोहोरो समर्थन एकोहोरो भोट माग्न मात्रै चाहिँ आएको होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि कहिलेकाहीँ पालिकाको नियम नमान्दा नियमलाई उल्लङ्घन गरेका छ भने कसैको घर पनि भत्काउनु पर्ने हुन्छ होला, भत्काउनु पर्छ। भत्काउँदै गर्दाखेरि त्यो घरले यदि सडक अतिक्रमण गरेका छ, त्यो घरले सार्वजनिक जग्गा अतिक्रमण गरेका छ भने सर्वसाधारणले बुझिने गरेर त्यो प्रमाण पनि पेश गर्नुपर्छ है, यसले मिचेको छ है भनेर प्रमाण पनि पेश गर्नुपर्छ। र के त भन्दाखेरि रुल अफ लबाट चल्नुपर्छ सबैजना, चाहे पालिका प्रमुख भन्नुहोस् चाहे जनता भन्नुहोस्, सबैजना नियम कानुनलाई मानेर चल्नुपर्छ, संविधानलाई मानेर चल्नुपर्छ। र कसैलाई पनि अपिल गर्ने कानुनी प्रावधान छ भने त्यो अपिलसम्म चाहिँ पुग्न दिनुपर्छ है। त्यो जबरजस्ती पनि कुनै पनि सरकार प्रमुख भए भन्दामा मेरो सबै कुरा चल्नुपर्छ भनेर हुँदैन, रुल अफ लबाट चल्नुपर्छ, कानुनबाट चल्नुपर्छ। र यो सबै चिजमा राजमान दाई चाहिँ चुक्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु, किनभने उहाँले जुन किसिमको अहिलेसम्म योगदान गर्नुभएको छ किर्तिपुरलाई, किपुलाई मात्र होइन कि संसारैभरि एउटा नमुनाको जुन सरसफाइ अभियान चलाउनु भएको छ, त्यस्तै गरेर यहाँ किर्तिपुरमा अहिलेसम्म जति जे गर्नु भएको छ त्यो हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो होइन, बिहानीले दिनको घाम कस्तो लाग्छ भनेर देखाएको भने जस्तै उहाँले जे जति गर्नु भएको छ त्यसले पक्कै पनि म चाहिँ विश्वस्त छु। र किर्तिपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि विशेष पक्कै ढुक्क हुनुहुन्छ जस्तो लाग्छ। र मैले यहाँ धेरै किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी देखाएको छु र अझ योभन्दा बढी चाहिँ घर घरमा हुन्छ मलाई थाहा छ, किनभने स्वतन्त्रको चुनावी अभियानमा र त्यसमाथि स्थानीय सरकारको भएको भएर खुलेर जनता चाहिँ प्रचार प्रसार अथवा यस्तो सभाहरूमा आउँदैन भन्ने कुरा चाहिँ थाहा छ। किनभने नेपालको फेरि यो स्थानीय सरकार सञ्चालन ऐनमा केही संशोधन चाहिँ गर्नुपर्ने छ है। कारण के त भन्दाखेरि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड भनेको चाहिँ यही पालिका प्रमुख हो। नेपालमा 761वटा सरकार हुँदै गर्दाखेरि 753 पालिका, 7वटा प्रदेश र एउटा सङ्घको 761 सरकारमा यो 753मा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो के प्रत्यक्ष निर्वाचित गर्दै गर्दाखेरि स्थानीय चुनावमा चाहिँ किन जनताहरू खुलेर आउन सक्दैन भन्दाखेरि मेयरले अथवा वडा अध्यक्षज्यूले एउटा नाता प्रमाणित मात्रै पनि गर्नै पर्ने नाता प्रमाणित पनि म गर्दिनँ भनेर बस्यो भने उपाय छैन रहेछ। सर्वोच्चमा जाने रित त राख्ने, सर्वोच्चले प्रमाणित गर्नुपर्छ भनेर गरे पनि म गर्दिनँ भनेपछि त्यो फैसला कार्यान्वयन अथवा प्रेसर दिने ठाउँ चाहिँ रहेनछ। धेरै केस छ यस्तो। भनेपछि स्थानीय जनतालाई अलिकति समस्या चाहिँ मेयर र वडा अध्यक्षबाट आउन सक्ने रहेछ। त्यो प्रावधानहरू पनि अलिकति व्यवस्थित चाहिँ गर्नुपर्ने छ। धेरै केसहरू मैले त्यस्तो पनि देखाएको छु, भोगेको छु। गर्नै पर्ने नागरिकताको सिफारिस पनि नगरिदिएर समस्यामा परिरहेको छ। वडा अध्यक्षज्यूहरूले नगरिदिएर उनीहरू अदालतमा गएर सर्वोच्चबाट फेरि फैसला गराएर अनि बल्ल लगिराखेको अवस्थाहरू पनि छ। अब जानेर गर्नुभयो नजानेर गर्नुभयो होइन, मेयर साहब र वडा अध्यक्षज्यूहरूको यो हरकतले गर्दाखेरि देशकै जुन हामीले अहिले अपेक्षा गरिरहेका छौँ नि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, त्यसमा केही सोच्नुपर्ने पनि बाध्य चाहिँ बनाएको छ। यो चिजहरूमा राजमान दाइले समानता र सहअस्तित्व समानता र सहअस्तित्वको भावले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले बोल्दै गर्दाखेरि यो मान्छे मिलेर बसेको समाज भड्काउन खोजे कि भन्छ, मैले जहिले पनि भनेको छु, भन्ने गरेको छु, मिलेर बस्नु र सहेर बस्नुमा फरक हुन्छ। मिलेर बस्ने भनेको बराबरीमा हुन्छ, बराबरी भएन भने सहेर बस्ने हुन्छ। सधैँ सहेर बस्दैन, सधैँ सहेर बस्दैन। अनि त्यही हो हैन आन्दोलनको सुरुवात भनेको। त्यसैले।
हामी मौन अवधिमा जाँदैछौँ। 12 बजे पश्चात आज यो अन्तिम दिन हो। हुन त सधैँभरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने मैले यहाँ पनि जानकारी गराएँ, नेपालमा जब जब मौन अवधि हुन्छ त्यो मौन अवधिमै सबभन्दा बढी चलखेल हुने अवधि हो। यसमा अलिक चनाखो रहनु होला। मौन अवधि त भनिन्छ, तर सबभन्दा बढी चलखेल र यता उता, उतालाई यता, यतालाई उता बढाउने अवधि नै मौन अवधि हो। विशेष गरी अर्को एउटा प्रसङ्ग छ, मङ्सिर 16 को चुनाव। मङ्सिर 16 आज यो किर्तीपुर नगरपालिकाको उपनिर्वाचनको सङ्घारमा जाँदैछ, उपनिर्वाचन हुँदैछ। यसबाट एउटा नयाँ मेयरको रूपमा किर्तीपुर नगरपालिकाले र किर्तिपुरवासीले पाउनेछन्। मङ्सिर 16 किर्तिपुरवासीहरूले आफ्नो भाग्य र भविष्य कोर। मङ्सिर 16 साँच्चीकै यो किर्तीपुर नगरपालिकाबाट यी पुराना परम्परागत पार्टीको भाग्य र भविष्य टुटेको हेर। यो भन्दै सबैभन्दा पहिला मैले हाम्रा मेयर साहब जो उम्मेदवार हुनुहुन्छ उहाँलाई शुभकामना दिन चाहन्छु। मेरा धेरै कुरा राख्न चाहिनँ, यहाँ समयको पाबन्दी छ, धेरै वक्ता हुनुहुन्छ होला, म दुईवटा मात्र कुरा राख्छु। आज हामी यहाँ किन छौँ? हुन त किर्तीपुर नगरपालिकामा धेरै स्वतन्त्र उम्मेदवार उठिरहनु भएको छ, तर आज केवल उहाँकै निमित्त, राजमान मानवज्यूकै निमित्त आज हामी यहाँ किन छौँ? मेरो मनले मान्यो, मेरो मनले भनेको छ, मेरो मन दुईवटा कुराले जितेको छ। उहाँले एउटा कुरा बोल्नु भएको छ, त्यो कुरा भनेको म यो नगरपालिकामा मात्रै होइन, देशभरि नै सफा गर्ने क्रममा म आफ्नो अन्तिम प्राण पखेरु, यो जुन उहाँले एउटा यो भिर्नु भएको छ, यो समथिङ यो कुचो जस्तै सायद कुचो भिर्दा भिर्दै मर्न पाऊँ, यो देशलाई सफा गर्दा गर्दै मर्न पाऊँ, यो चिज साँच्चै कि मेरो मन छोएको हो। र अर्को उहाँले भन्नुभएको छ, किर्तीपुर नगरपालिका त्यस्तो नगरपालिका हो जुन नगरपालिका मौलिकता र एउटा ऐतिहासिक दृष्टिकोणले पनि संसारभर चिनाउन सकिने धेरै महत्त्वपूर्ण हिसाबले नगरपालिका रहेको छ। यहाँ यदि यो देश, यो ठाउँमा रहेका कला, संस्कृति, परम्परा, यो देशमा यो ठाउँमा रहेका विभिन्न किसिमका संस्कृतिहरू, विभिन्न किसिमका मठ मन्दिरहरूलाई साँच्चीकै परिवर्तन गर्न सकियो भने यो नगरपालिकामा विश्वभरिबाट मान्छे घुम्न आउनेछन् र यो नगरपालिकामा धेरै पर्यटक भित्रनेछन्। जुन अवस्थामा नगरपालिकाले साँच्चीकै एउटा काठमाडौँ जिल्लाको भइकन पनि विकट नगरपालिका जस्तो चुनिएको छ, देखिएको छ। अब विकट नगरपालिका हुने होइन, संसारभरिका देशहरूले, संसारभरिका मान्छेले सांस्कृतिक सहरको रूपमा यदि कुनै नगरपालिका लिन्छन् भने त्यो एक मात्र नगरपालिका बन्नेछ, त्यो भनेको किर्तीपुर नगरपालिका। यही दुईटा चिजले गर्दा मेरो मन छोयो र आज हामी यहाँ छौँ। आज हामी यहाँ बसिरहँदा हामी स्वतन्त्र उम्मेदवारको पक्षमा खुलेर लागिरहेका छौँ। हाम्रा दुईटा एजेन्डा छ। यो देश साँच्चीकै कसैले बर्बाद बनाएको छ भने त्यो भनेको यी परम्परागत र यथास्थितिवादी दलहरूले। यदि साँच्चीकै हाम्रो बेलैमा आँखा खुलेन, घैँटोमा घाम लागेन भने, यसै गरी म परिवर्तन गर्न जानिएन भने हामी देश परिवर्तन गर्न सक्दैनौँ। देश परिवर्तन गर्नको निमित्त सबभन्दा महत्त्वपूर्ण तत्त्व भनेकै मत परिवर्तन गर्ने हो। हुन त हामी सडक सङ्घर्षमा छौँ। यदि कि त तपाईँले लाग्नु पर्यो सडकमा बलिदान दिनको निमित्त, होइन सहज ढङ्गले तपाईँ देश परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँसँग एक मात्र उपाय भनेको रगत नबगाइकन, क्रान्ति नगरिकन, लाठी नखाइकन, जेल नखाइकन सहज ढङ्गले रूपान्तरण हुने माध्यम भनेको यही चुनाव हो, जुन चुनाव मङ्सिर 16 मा हुँदैछ। मङ्सिर 16 मा तपाईँ आफूले आफ्नो भाग्य र भविष्य कोर्ने दिन रहेको छ। मलाई आशा र विश्वास छ किर्तिपुरवासीहरूले जुन एउटा दुःख पीडामा बसिरहेका छन्, आजसम्म कहिले माओवादीलाई, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई दिएर सधैँभरि पुरपुरोमा हात राखेर दिनदिनै रुन पर्ने अवस्था देखेको छु, सुनेको छु। अबको दिनबाट एक राजमान मानवलाई एउटा छोराछोरी चिन्हमा मतदान दिएर आफ्नो छोराछोरीको भविष्य सुनिश्चित गर्नको निमित्त भए तापनि त्यही छोराछोरीको चुनाव चिन्हमा मतदान दिएर तपाईँ हाम्रो यो किर्तीपुर नगरपालिकालाई विश्वभर चिनाउनको निमित्त एकदमै धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने विश्वास लिएको छु र म त उहाँलाई अहिले नै आशीर्वाद दिइसकेको छु। म तयार छु, हामी मङ्सिर 17मा तपाईँलाई नगरपालिकाको भवनमा नगरपालिकाभित्र प्रमुख अर्थात् मेयरको रूपमा स्वागत गर्न आतुर छौँ। तपाईँको जुन लोकप्रियता छ, तपाईँको जुन देशैभरि चर्चा छ, यो चर्चालाई हामीले मूल्याङ्कन गरेका छौँ र मैले आग्रह गरिरहेको छु। हामी विभिन्न जिल्लाबाट आएका छौँ, म आफै बागलुङबाट आएको छु। यहाँ देशका 77वटा जिल्लाबाट उहाँको योजनालाई सुनेर यतिको व्यक्तिलाई किर्तीपुर नगरपालिकाको मेयरमा चुन्नुपर्छ भन्दा हामी देशका विभिन्न ठाउँबाट आएका छौँ, धरानबाट आउनुभएको छ भनेपछि तपाईँ त यहीँको मान्छे, यही हुर्केको, यही जन्मेको, तपाईँले पाएको पीडा हामीले साँच्चीकै महसुस त गर्न सक्दैनौँ, देखेका मात्र हुन्छौँ, महसुस गर्न सक्दैनौँ। यसर्थ साँच्चीकै धेरै टाढा टाढाका मान्छेले त एउटा राजमान मानवज्यूलाई चिनेर बुझेर उहाँको निमित्त मत माग्न आएका छौँ भनेपछि तपाईँहरू यहीँ बसेर यही हुर्केका मान्छेले उहाँलाई मत हाल्नको निमित्त पक्कै पनि हिचकिचाहट गर्नुहुन्न। पक्कै पनि मङ्सिर 16मा धेरैभन्दा धेरै मतहरू ब्यालेटमा बच्चा बच्चीमा यी केटाकेटीको यो चुनाव चिन्हमा हालेको देख्नेछौँ। त्यो मतपेटिकाभरि यो केटाकेटीकै मतदान चिन्हमा मात्रै ओहो कति हो मतपेटिकामा यो खालि केटाकेटीको चुनाव चिन्ह मात्र गनेको छ। त्यो मतगणनामा बसेका ती प्रतिनिधिहरूले पनि यस्तो निकालेको छ, यो पनि केटाकेटी, यस्तो निकालेको छ, यो पनि केटाकेटी, हैरान पारे यो केटाकेटीले भन्दा ती मतदान त्यो मत गणनामा बसेका प्रतिनिधि पनि छक्क हुने किसिमले यस पटकलाई तपाईँले ऐतिहासिक हिसाबले एउटा यो चुनावलाई लिनुहुन्छ र ऐतिहासिक परिवर्तनको सङ्घारमा उभिनुहुन्छ। र किर्तिपुरवासी अब यो 84को चुनावको पनि सङ्घारमा छौँ। किर्तिपुरवासीले यो 81को मङ्सिर 16को चुनावबाट अब यो देशबाट साँच्चीकै छिटैभन्दा छिटै परम्परागत दलहरू लखेटिन्छन् भन्ने महत्त्वपूर्ण आधारहरू तपाईँ किर्तिपुरवासीले दिनुहुन्छ। त्यो पनि एउटा स्वतन्त्र उम्मेदवार, एउटा राजमान मानवज्यूलाई र केटाकेटीको चुनाव चिन्हमा मतदान दिएर एउटा परिवर्तनको झिल्को बाल्नुहुन्छ भन्ने विश्वास लिएको छु र यति भन्न चाहन्छु। र अन्तिममा स्वतन्त्र उम्मेदवार जिन्दाबाद, स्वतन्त्र उम्मेदवार जिन्दाबाद। भोट केमा, भोट केमा? तपाईँले छोराछोरीमा भोट हाल्नुभयो भने तपाईँका छोराछोरीले आफ्नो भविष्य खोज्नुको निमित्त विदेश जानु पर्दैन। यसर्थ आग्रह गर्छौँ, अबको मतदान केवल छोराछोरीको निमित्त। हस्त, धन्यवाद।
आम नागरिकहरूमा प्रत्यक्ष अधिकार दिनु पर्दछ, शासकलाई होइन निर्णय अधिकार नेपाली जनताको हातमा पुर्याउनु पर्दछ भन्ने अभियान प्रत्यक्ष प्रजातन्त्र अभियान, दुईटा अभियानको संयोजकको तर्फबाट म दिनेश सुवेदी पुनः स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सञ्चालकज्यूले समय कम छ भन्नुभयो, तर समय कम भएको बावजुद म आफ्ना कुराहरू अत्यन्तै छोटो राख्ने प्रयत्न गर्नेछु। यसै सिलसिलामा म यति मात्र भन्न चाहन्छु, राजमान मानकलाई केटाकेटी चिन्हमा मतदान गरी हामीले अत्यधिक बहुमतले विजयी गराउने किन भन्ने सन्दर्भमा म जान चाहन्छु। पहिलो कुरा, राजमान मानकले जित्नुभयो भने आज तीनवटा मेयरले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्वयं यहीँ हुनुहुन्छ, त्यसै गरी धनगढी नगरपालिकाका मेयर गोपी हमाल हुनुहुन्छ, त्यसै गरी चौथो मेयर देशभरि नाम राख्ने र विश्वभरि नाम चम्काउने, किर्तिपुरको विश्वभरि नाम चम्काउने मेयरको रूपमा आउँदै हुनुहुन्छ राजमान मानक। उहाँलाई हामीले जिताएको खण्डमा सम्झनुहोस्, किर्तिपुरको नाम देशभरि अन्तर्राष्ट्रिय स्तरमा चम्किन्छ। यो गरिमामय क्षणलाई, यो महत्त्वपूर्ण अवसरलाई हामीले किर्तिपुरवासीले यदि चुकायौँ भने वर्षौं वर्ष हामीले पछुताउनु पर्नेछ। त्यो हुनाले राजमान मानकलाई हामीले विजयी गराउनु पर्छ। दोस्रो कुरा म भन्न चाहन्छु, राजमान मानकलाई किन विजयी गराउने? दोस्रो कुरा भनेको श्रम संस्कृतिको विकास गर्नको लागि राजमान मानकलाई विजयी गराउनु पर्छ। 16 वर्षदेखिको सरसफाई अभियन्ता हो, अहिले पनि कुचो बोक्नु भएको छ। यहाँ अगाडि फोहोर देख्दा पनि अस्ति हामी यस्तै कोर्ट सभामा थियौँ, कोर्ट सभामा हामी भाषण गर्दा गर्दै राजमान मानकले कुचोले बढारेको मैले देखेको छु। हर्क साम्पाङ स्वयं यही हुनुहुन्छ, आउँदा उहाँ ट्याक्सी चढेर आउनु भएको थियो।
हामीलाई आजको दिनमा पेजेरो चढ्ने जनताको रगत पसिनाबाट चाहिँ कर उठाएर चाहिँ करोडौँको गाडी चढ्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। अगाडि पछाडि गार्ड राखेर हिँड्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। आफै श्रम गर्ने हर्क साम्पाङ जस्तो व्यक्ति चाहिएको छ, जुन राजमान मानक हुनुहुन्छ। उहाँले कुनै पनि त्यस्तो सुविधाको दुरुपयोग गर्नुहुने छैन। उहाँ विशुद्ध जनताको स्वयंसेवक भएर काम गर्नुहुनेछ। तेस्रो कुरा, राजमान मानकको विजय भइसकेपछि के को सुरुवात हुन्छ भन्दा स्थानीय निकाय भनेको दलविहीन स्वतन्त्र हुनुपर्दछ। अधिकांश संसारका प्रजातान्त्रिक मुलुकहरू 80% भन्दा बढी मुलुकहरू स्थानीय निकाय दलविहीन छन्। हाम्रो जस्तो यो पार्टी त्यो पार्टी त्यो पार्टीको चिन्ह त्यो पार्टीको नेतामा भोट हाल्ने यो संस्कृति, यो अभ्यास कुनै पनि मुलुकमा छैन, अधिकांश मुलुकमा छैन। हाम्रो जस्तो थोरै मुलुकमा मात्र लादिएको छ। त्यो हुनाले स्थानीय निकाय अब दलविहीन र स्वतन्त्र हुन्छ, त्यसपछि केही समयपछि हुन्छ। त्यो अभियानको थालनी राजमान मानकज्यूबाट चाहिँ तेस्रो थालनी हुन्छ। अर्को कुरा, राजमान मानकलाई हामीले विजय गरायौँ भने म अर्को के भन्न चाहन्छु भन्दाखेरि आज हामीले कुनै पनि मेयरलाई आफ्नो मत मात्र दिएका छैनौँ, आफ्नो निर्णय अधिकार पनि दिएका छौँ। आज तपाईँहरूलाई नमस्कार गर्दै भोट माग्दै आउने, भोट मागेर जितिसकेपछि सियो भएर पस्ने, त्यसपछि फाली भएर निस्किने, उसलाई नमस्कार टक्राउँदै जाँदा पनि नमस्कार नफर्काउने चलन छ। त्यो हुनाले अबको जनप्रतिनिधि भनेको कुनै राजा महाराजा जस्तो अथवा शासक जस्तो हुँदैन, ऊ जनताको सेवक हुन्छ र हामीले जनताको सेवक बनाउने हो। र यो प्रतिनिधिमूलक जुन व्यवस्था छ अहिलेको प्रतिनिधिमूलक व्यवस्थामा जनतासँग नमस्कार गर्दै भोट माग्ने र राजा भएर निस्किने, शासक भएर निस्किने यो व्यवस्थाको अन्त्यको सुरुवात हुन्छ। त्यसपछि राजमान मानकलाई म अन्तिममा भन्न चाहन्छु, राजमान मानकलाई विजयी गराइसकेपछि अब यो देशमा स्थानीय तहको समस्या त हामीले हल गर्नु छ। आज राजनैतिक आवरणमा चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, गुन्डागर्दी, सिन्डिकेटमा रहेर चाहिँ विकृति विसङ्गतिहरू जुन जुन किसिमको गर्ने कार्य भइरहेको छ त्यसलाई तोड्ने काम हुन्छ। किनकि स्वतन्त्रहरू पुग्छन् र स्वतन्त्र भनेको सबैको साझा हुन्छ। तपाईँले कुनै पनि राजनीतिक दलको नेतालाई अहिले उम्मेदवारलाई जिताउनु भयो भने एउटा यहाँ त धेरै पार्टीहरू छन्, त्यो पार्टीको त सीमित सङ्ख्याको कार्यकर्ताहरू हुन्छ, त्यो पहिला उसले आफ्नो कार्यकर्तालाई रिझाउने काम गर्छ, त्यसपछि नेता आफ्नो नेतालाई रिझाउने काम गर्छ र जनता भनेको उसको तेस्रो प्राथमिकतामा पर्छ। त्यसमा पनि तपाईँहरूलाई चाहिँ निष्पक्ष व्यवहार गर्दैन, तर स्वतन्त्र उम्मेदवारले जितेको खण्डमा सबै व्यक्तिहरूलाई, सबै आम नागरिकहरूलाई निष्पक्ष व्यवहार एउटा स्वतन्त्र उम्मेदवारले गर्छ, किनकि आफ्नो मान्छे र पराईको मान्छे हुँदैन। र मैले भन्ने गरेको छु, स्वतन्त्रलाई किन जिताउने भन्दा आज हेर्नुहोस्, राजनीतिक दलको नाउँमा मैले अघि नै पनि भने स्थानीय निकायमा काहीँ पनि दलगत आधारमा उम्मेदवारी दिँदैन र आज यो घर फलानु पार्टीको, यो घर फलानु पार्टीको, यो घर फलानु पार्टीको, अनि एउटै घरमा पनि विभिन्न पार्टीका चाहिँ व्यक्तिहरू हुने, परिवारका सदस्यहरू हुने, भाइ भाइ फुटाउने, परिवार परिवार फुटाउने, तोड्ने काम भइरहेको छ। यसलाई अब तोड्ने होइन, हाम्रो टोल छिमेकलाई जोड्ने काम गर्नुपर्छ र समुदायमा आधारित सामाजिक व्यवस्थाको विकास गर्नुपर्छ भन्ने सिकाउँछ। र अन्तिममा स्वतन्त्र उम्मेदवार भनेको यो देशमा परिवर्तनकामी शक्तिहरू हुन्। स्वतन्त्र भनेको जहिले पनि सत्यको पछि हुन्छ, जहिले पनि न्यायको पक्षमा हुन्छ, जहिले पनि अन्याय, अत्याचार, विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा स्वतन्त्र उम्मेदवारहरू लाग्छन्। र अहिलेको स्वतन्त्रहरूको चाहना भनेको यो देशमा परिवर्तन गर्नु हो, आम नागरिकमा निर्णय अधिकार पुर्याउने हो, प्रत्यक्ष प्रजातन्त्रको विकास यो मुलुकमा गर्ने हो। र अबको संसद भनेको निर्णय, संसद भनेको नीति नियम कानुन बनाउने संसद मात्र निर्माण गर्ने हो, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्थाको निर्माण गर्ने हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने हो र निर्णय अधिकार जनतामा ल्याउने हो। र यो देशमा स्वतन्त्रले मात्र परिवर्तन गर्छन् र यो स्थानीय तहबाट त्यो सुरु गरौँ। किर्तीपुर नगरपालिकाले एउटा इतिहास रच्ने बेला आएको छ। मैले देखिरहेको छु जताततै राजमान मानकको चर्चा भइरहेको भित्री भित्री रूपमा मैले देखेको छु। हुन त तपाईँले राजनैतिक दलहरूको चाहिँ केही ठुलो जनसहभागिता थियो भनेर भन्नुभयो होला आउँदा आउँदै, तर हामीले देखेका छौँ सरकारी सम्पत्तिको दुरुपयोग गरेर विभिन्न पदमा बस्ने व्यक्तिहरू, कति सरकारी गाडीहरू मैले देखिरहेको थिएँ, ती जनप्रतिनिधिहरूलाई व्हिप जारी गरिएको छ, कार्यकर्ताहरूलाई व्हिप जारी गरिरहेको छ। काठमाडौँ उपत्यका मात्र होइन, देशैभर मान्छे बोलाइसकेपछि पनि यसको तुलनामा त थोरै बढी हुनु कुन चाहिँ अचम्मको कुरा भएर, तर आज यहाँ जति स्वतन्त्र व्यक्तिहरू उपस्थित हुनुभएको छ त्यसको लागि यो एउटा विशाल, यहाँ मैले विशाल सहभागिता देखेको छु र भित्र भित्र राजमान मानकलाई जिताउनको लागि धेरै टोल टोल टोलमा चर्चा परिचर्चा भइरहेको पनि मैले पाइरहेको छु र म राजमान मानकज्यूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। किर्तिपुरको मात्र होइन, यो देशले एउटा इतिहास रच्ने काम गर्नेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।